सन् 1989बाट हरेक वर्ष विश्वभरका जनसङ्ख्याका मुद्दालाई सम्बोधन गर्ने हेतुले विश्व जनसङ्ख्या दिवस हरेक वर्ष जुलाई महिनाको 11 तारिकका दिन मनाउन थालिएको हो। सन् 1987को जुलाई 11 तारिकका दिन विश्वको जनसङ्ख्या करिब 5 अर्ब पुगेको अवसरमा भएको पपुलेसन समिटले यो दिवस मनाउने घोषणा गरेको हो। खस्किँदो जनसङ्ख्याका कारण विश्वका विकसित भन्दा अविकसित मुलुकहरूको भविष्य नकारात्मक बिन्दुमा पुगेको तथ्याङ्कले देखाएको छ। जनसङ्ख्या थोरै भएमा थोरै स्रोतले पनि गुणस्तरयुक्त जीवन धान्न मिल्ने तथ्य आफ्नो ठाउँमा छ। तथापि विकास अनि समृद्धिका लागि चाहिने जनशक्तिको पूर्णता पनि जनसङ्ख्याले नै गर्नुपर्ने हुन्छ। एउटा सन्तुलित जनसङ्ख्या कुनै पनि देशको सुरक्षा, विकासको दिगो भविष्यको कल्पना पनि गर्न सकिँदैन। केन्द्रीय तथ्याङ्क विभागका निर्देशक तीर्थराज चौलागाईका अनुसार नेपालको वार्षिक जनसङ्ख्या वृद्धि दर 1.81% छ भने पुरुष र महिलाको अनुपात 94.2 रहेको बताउनुभयो। आर्थिक वर्ष 2075-76 को तथ्याङ्क अनुसार प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन 2024 अमेरिकी डलर प्रारम्भिक अनुमान गरिएको छ।
यो जनसङ्ख्या वृद्धि हुँदाखेरि जनसङ्ख्याले चाहिँ जस्तो माइग्रेसनमा ठुलै असर परेको छ। जस्तो कतिवटा पहाडका अलिक अप्ठ्यारा ठाउँ चाहिँ खाली भएका अवस्था छन् हैन, तराईका भाग वा चाहिँ तराईबाट झर्ने जुन नाकाहरू छ त्यस्ता चाहिँ अलिक डेन्स धेरै चाहिँ बस्ती बढेको व्यवस्थित गर्न नसकेको त्यस्तो अवस्था छ।
बढ्दो जनसङ्ख्यासँगै उत्पादनमुखी उद्योग कल कारखानाहरू विगतका विभिन्न राजनीतिक गतिविधिका कारण बन्द हुने अवस्थामा छन्। यसको वृद्धि र विकासमा उद्योगी तथा व्यवसायीहरूसँग तालमेल गरेर रोजगारीका नयाँ सम्भावनाहरू काम गर्न नसक्नुमा अस्थायी सरकारहरूको दोष मानिएको छ। यस्तो अवस्थामा व्यवसायीहरू पनि उत्पादनतर्फ ढुक्क हुन सकेका छैनन्, जसका कारण आयातमुखी कारोबार फस्टाउँदै गएको छ। एकातिर यसबाट हुने हानिले मानवीय र वातावरणलाई पनि असर परेको सर्वसाधारण बताउँछन्।
बढ्दो जनसङ्ख्याले गर्दा वातावरणमा जुन किसिमको नकारात्मक असर पारिरहेको छ, यो असरलाई न्यूनीकरण गर्नका लागि त सर्वप्रथम सरकारले उपयुक्त किसिमको जनसङ्ख्या नीति ल्याउनु पर्यो र त्यो जनसङ्ख्या नीतिलाई चाहिँ उपयुक्त तरिकाले कार्यान्वयन गर्दै स्रोत साधन अनुसार जनसङ्ख्याको समानुपातिक उचित व्यवस्थापन गरेर त्यसको जनसङ्ख्याको समानुपातिक वितरण गरेर जनसाङ्ख्यिक लाभ हिने हिसाबले चाहिँ जनसङ्ख्याको वितरण गर्नु आवश्यक छ।
यो जनसङ्ख्या अहिले तीव्र रूपमा बढिरहेको अवस्था छ। जनसङ्ख्या नियन्त्रणका लागि धेरै प्रयासहरू पनि भए, ती प्रयासहरू पनि खासै सफल भएको अवस्था देखिएको छैन। र यसलाई यदि राम्रोसँग यसलाई व्यवस्थापन गर्न सकिएन, जनसङ्ख्या वृद्धिलाई नियन्त्रण गर्न सकिएन भने जुन यो बढ्दै गएको वातावरण प्रदूषण छ त्यसले अझ बढी ग्लोबल वार्मिङ अझ बढी चाहिँ त्यो सेन्सिटिभ हुने अवस्था देखिन्छ।
विश्वमा वातावरण प्रदूषण र प्रविधिको विकास जस्ता कुराले मानवको अस्तित्व संकटमा पर्न थालेको छ। जनसङ्ख्या वृद्धिसँगै मानिसले पाउनुपर्ने न्यूनतम अधिकारबाट समेत वञ्चित हुनुपरेको अवस्था छ। यस्ता कुरामा हामी सबैले ध्यान दिन जरुरी छ। यो हो टेलिभिजनका लागि रुद्र थापाका साथ छिरिङ शेर्पाको रिपोर्ट।